आज मलाई जानु छ डक्टर फलोअपको लागि, डक्टर भिजिटको लागि जानु छ। सो म बिहान चाँडै नै उठेँ होइन। सो फर्स्टमा म यहाँ लिँदैछु वार्म वाटर। यो कपको झन्डै झन्डै मैले 3 कप जति वार्म वाटर लिन्छु। मेरो मर्निङको सुरुवात भनेको पहिला वाटर पिएर नै हुन्छ होइन। बिचमा त अब भागदौडमा सबै बिर्सिन्छु। सो अब ढिलो हुनसक्छ के खाने, र मैले आफ्नो लागि यहाँ ओट्सको पनि व्यवस्था गरेँ। सो ओट्स खान्छु, then I will go for doctor. So यहाँनिर त पानी खाएर मैले दिनको सुरुवात गरेँ होइन, फुल्ली इनर्जीका साथ। एन्ड यहाँ चाहिँ अलिकति हल्का मोइस्चराइज लाएर, ओठ पनि धेरै फुट्ने, मैले यहाँ लिप केयर लाएर आफ्नो सेल्फ केयर गरिरहेको छु। र ओट्स मैले धेरै नै बनाएको थिएँ र थोरै मैले लिएँ। मलाई हतार हतार पनि भइसकेको थियो। लाइनमा अब सोचेँ लाइन धेरै हुन्छ, मलाई 9 बजे अफिस जानु छ। सो बाँकी ओट्स छोरोलाई राख्दैन, मैले थोरै खाएँ। र यहाँ थोरै रेडी भएर यसो हेर्दैछु होइन। र यहाँ देख्न सक्नुहुन्छ म अहिलेसम्म पनि स्कुटीमै हिँड्छु होइन। जाँदै थिएँ बिहान, कति चाहिँ धेरै तुवालो लागेको रहेछ, अँध्यारो भएको रहेछ। चिसोले मेरो स्कुटी पनि स्टार्ट हुन सकेन, रोक्यो। सो मैले अलिकति भ्यू हजुरहरूको लागि चाहिँ क्याप्चर गरिहालेँ। You can see me. Finally म आइपुगेँ यहाँ बजार, ठ्याक्क डक्टर पुग्नु। आइपुगेँ, अलिकति चाँडो आइपुगेको जस्तो लागिरहेको छ मलाई। सो मलाई चाहिँ 9 बजे अफिस पुग्नुपर्ने थियो। सो म चाहिँ लाइनमा बस्नुपर्छ भनेर सबभन्दा फर्स्टमा आएँ, तर यहाँ त कोही पनि आएको रहेनछ, सबलाई जाडो लागेको रहेछ। म मात्रै फर्स्ट यहाँ सबभन्दा अगाडि आएर एक्लै कुरेर बस्ने। यति बेला चाहिँ मैले मेरो ब्लड चेकअपको, युरिन चेकअपको लागि दिइसकेको थिएँ। सो यता आएँ अल्ट्रासाउन्ड गर्नलाई र यसमा लाइनमा छु। सो यसको पनि रिपोर्ट लिइसकेको छु। So good afternoon and namaste everyone. Welcome back to Jivan's Family Vlog and this is me, your dear 10 year Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। श्री पशुपतिनाथले तपाईँ सम्पूर्णको रक्षा गरून्, कल्याण गरून्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् है। सो म हस्पिटल गएर सबै चेकअपको लागि छोडिदिएर अनि प्लस रिपोर्ट आइसकेपछि रिपोर्ट पनि लिएर त्यही टाइममा डक्टर भेट्न सक्छु भन्ने मेरो आश थियो। हतार हतार गरिरहेको थिएँ होइन। डक्टर चाहिँ भेट्न पाइनँ, 2-3 मिनटको कारण डक्टर भेट्न पाइनँ। सो म अफिस आएँ र अब भोक लागेको थियो, पछि म खाना खान पनि आएँ होइन। सो वेट, अलिकति लिपस्टिक लगाउँ है। ओके, लिपस्टिक उपलब्ध भयो। म जस्ट सुतेर उठेको, आएर खाना खाएँ होइन। अनि ओके, सो मेरो चाहिँ तपाईँको 36 विक 5 डेज भयो, मतलब 37 विक्सको लागि 2 डेज बाँकी छ। र 37 विक्स पनि फुल कम्प्लिट भएपछि चाहिँ फुल टर्म हुन्छ होइन। Then baby आएपछि फुल सर्भाइभ गर्न सक्छ उसलाई।
यताउति केही चाहिँदैन, जरुरी पाइँदैन। तर नर्मली के भन्छन् भने 2.5 केजीको भइसकेपछि बेबी चाहिँ सबै नै बाँकी भइसकेको हुन्छ कि अलिकति ब्रेन डेभलपमेन्ट र लङ्सहरू डेभलपमेन्टको बाँकी हुन्छ। र मेरो बेबीको वेट कति पुगेछ त अहिले 36 5 डेजमा मेरो बेबीको वेट 3 केजी पुगिसकेको छ। सो डक्टरले भन्दा अल्ट्रासाउन्ड गर्ने डक्टरले, मेन डक्टर होइन, अल्ट्रासाउन्ड गर्ने डक्टरले चाहिँ तिमीले चाह्यो भने आजै बेबी निकाले पनि खास प्रब्लम पर्दैन भन्नुभएको छ होइन। सो रिपोर्ट लिन र डक्टर भेट्न बाँकी नै छ। 3 बजे अब घिमिरे सर जानुहुन्छ, भेट्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसार अपरेसन डेट पनि आउँछ। So I think doctor follow अपको चाहिँ यो सायद लास्ट टाइम होला होइन। त्यसपछि हामी एकैचोटि हस्पिटल गएपछि 3जनाबाट 4जना भएर आउँछौँ होला, होप सो के हुन्छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला, भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नुहोला। अनि बेलुका रिपोर्ट आएर घिमिरे सरले डक्टरसँग भेटिसकेपछि के भन्नुहुन्छ त्यो कुराको पनि म हजुरसँग सेयर गर्नेछु। अपरेसन डेट कहिले हुन्छ सेयर गर्नेछु। सो मेरो यो प्रेग्नेन्सी जर्नी मैले हजुरसँग सेयर गरिरहेको छु। सो तपाईँहरूको पनि माया स्वरूप कमेन्टहरू, मायाको के भन्छ केही यताउति सजेसनहरू, केही रेस्पोन्स प्रतिक्रिया केही दिनु छ भने कमेन्ट बक्समा कमेन्ट ड्रप गरिदिनु होला होइन। So okay, stay tune and keep watching. Well guys, मैले चाहिँ भरे रिपोर्ट आउँछ त्यसपछि म रिपोर्ट हजुरलाई सेयर गर्छु भनेर भनेको थिएँ होइन। अब त्यो रिपोर्ट चाहिँ म हजुरलाई अर्को नेक्स्ट भिडियोमा सेयर गर्छु। रिपोर्टहरू कस्तो आयो, नेगेटिभ पोजिटिभ के आयो, अनि त्यसै गरी बेबीको वेट एक्ज्याक्टली कति थियो, अनि अपरेसन डेट कहिले दियो, त्यो सबै कुराहरू म हजुरसँग सेयर गर्नेछु। नेक्स्ट भिडियो ब्लग पनि वेट गर्नुहोला, हेर्नुहोला। अनि सो अहिले सुन्तला खाँदैछु, अरेन्ज। यसमा थोरै कुरा भनिदिन्छु, तपाईँले डेली, अहिले त सिजन छ नि त, सिजनल हुन्छ, सिजन छ, डेली दुईवटा देखि तिनवटासम्म सुन्तला अरेन्ज खानु है। यसमा एकदम भिटामिन सी पर्याप्त मात्रामा हुन्छ र भिटामिन सी अहिले प्रेग्नेन्सीमा हाम्रो बडीमा हुनुपर्छ, किनभने हामीलाई यतिखेर चाहिने आइरन हो होइन। अनि आइरन एब्जर्ब चाहिँ जबसम्म हुँदैन जब हाम्रो शरीरमा भिटामिन सी हुँदैन क्या। मलाई फर्स्ट प्रेग्नेन्सीमा केही कुरा थाहा थिएन यस्तो बारेमा, अहिले सेकेन्ड प्रेग्नेन्सीमा धेरै कुरा थाहा भयो। सो मैले सानो थोरै नलेज हजुरहरूसँग सेयर गरेँ। आइरन एब्जर्ब हुनलाई चाहिँ भिटामिन सी पनि हजुरको बडीमा हुनुपर्छ। सो भिटामिन सीको एकदम मात्रा पाइने अरेन्जमा पनि हो है। सो अरेन्ज खानुहोस्, किनभने अहिले सिजनल छ, सस्तो पनि छ, मिठो पनि छ। दिउँसोको टाइम मिलाएर खानुहोस्, बिहान बेलुका भन्दा पनि दिउँसो खाना खाइसकेपछि दिउँसोको टाइममा दुईवटादेखि तिनवटा अरेन्ज खानुहोला। So okay, thank you so much for watching us and अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। Till then, bye, take care.